नमस्कार दर्शक, आजको जनता जान्न चाहन्छन् कार्यक्रम हामी समग्र देशको राजनीति विषयवस्तुमा बढी केन्द्रित हुन चाहन्छौँ र निर्वाचनको माहौल हत्तै बन्न थालेको छ। निर्वाचनमा जान दलहरू यतिखेर निर्वाचन आयोगमा दर्ता गराइरहेका छन्। दल दर्ताको होडबाजी चलिराखेको छ। नेपाल कम्युनिस्ट पार्टी एमाले आन्दोलनमा कम्मर कसेर लागेको छ। संसद पुनर्स्थापना गरी छाड्ने एमालेको घोषणा। दर्शकवृन्द, एकातिर किर्तिपुरको अन्तर्राष्ट्रिय क्रिकेट मैदानमा एनपिएलको रौनकता छाइरहेको छ, अर्कोतिर राष्ट्रिय राजनीतिको मैदानमा पनि अनौठो घटना परिघटना भइरहेका छन्। किर्तिपुर मैदानमा क्रिकेटको कुम्भ चलिरहँदा अब फागुन 21 गते हुने निर्वाचनको महाकुम्भमा सहभागी हुन निर्वाचन आयोगमा दलहरू यतिखेर दर्ता भएका छन्, नयाँ दलहरू पनि दर्ता भएका छन्। निर्वाचन कसरी समयमै सम्पन्न गराउन सकिन्छ भनेर प्रधानमन्त्री सुशीला कार्की दिनौँ भेटघाटमा व्यस्त हुनुहुन्छ, तर सरकारले नै निर्वाचनको माहौल बनाउन नसकेको आरोप, सरकारले निर्वाचनको वातावरण बनाउन सकेन। प्रधानमन्त्री हिजो नागरिक समाजका अगुवासँग भेट्नुभयो। आज बालुवाटारमा नेपाली काङ्ग्रेसका युवा नेताहरू देवराज चालिसे, गुरुराज घिमिरे, राजेन्द्र बजगाई लगायतका नेताहरू पुगे। प्रधानमन्त्रीले छलफल गर्नुभयो काङ्ग्रेसका युवा नेताहरूसँग। प्रधानमन्त्रीलाई भन्न चाहन्छु, काङ्ग्रेसका युवा नेताहरूसँग भेटेर के गर्न खोज्नु भएको? निर्वाचनको वातावरण बनाउन उहाँहरूले सक्नुहुन्छ? भेट्नुहोस्, शेरबहादुर देउवालाई बोलाउनुहोस् प्रधानमन्त्री बालुवाटारमा, केपी शर्मा ओलीलाई बोलाउनुहोस्, प्रचण्डलाई बोलाउनुहोस्, माधव कुमार नेपाल, बाबुराम भट्टराईलाई बोलाउनुहोस् र चुनावमा जान कडा निर्देशन दिनुहोस्। प्रधानमन्त्रीको साँच्चीकै क्रियाशीलता छ, तर काङ्ग्रेस निर्वाचनमा जानै पर्छ, काङ्ग्रेस निर्वाचनबाट भाग्दैन काङ्ग्रेसी नेताले भनेका छन्। त्यसैले एमालेकै ललैमा लागेर काङ्ग्रेसले पनि संसद पुनर्स्थापनाकै पक्षमा आफूलाई उभ्याउने त होइन, त्यो एक किसिमको बहस जारी छ। आज हामी यो विषयमा पनि विशेष चर्चा गर्नेछौँ, किनकि आज नेपाल कम्युनिस्ट पार्टी एमाले संसद पुनर्स्थापनाको लागि सर्वोच्च अदालतमा जाने निर्णय गरेको छ। के गर्ला सर्वोच्च अदालतले, यसबारे हामी विशेष चर्चा गर्न चाहन्छौँ। रातारात मेडिकल व्यवसायी दुर्गा प्रसाईलाई घरबाटै पक्राउ गरियो। आखिर किन पक्राउ गर्नु पर्यो? यसको कारण के हो? किन पक्राउ पर्यो दुर्गा प्रसाई? उनको अपराध के हो? हिजो मध्यरातमा पक्राउ परेका मेडिकल व्यवसायी दुर्गा प्रसाईलाई 4 दिन हिरासतमा राख्न आज जिल्ला प्रशासन कार्यालय अनुमति मागेको छ। अब के होला त? अनुमति त दिएको छ, तर सङ्गठित रूपमा अराजकता फैलाएको आरोप र दुर्गा प्रसाईले के के गरे? दुर्गा प्रसाईले लगातार सरकार र प्रहरी दुवैलाई चुनौती दिने खालका अभिव्यक्ति दिँदै आएका थिए। निर्वाचन बिथोल्न दुर्गा प्रसाई लागेको सरकारको निष्कर्ष र हिंसा भड्काउने र चुनाव नै भान्न सक्ने भएको कारणले दुर्गा प्रसाईलाई गिरफ्तार गरेको सरकारको भनाइ छ। र दुर्गा प्रसाईले काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहमाथि पनि गम्भीर आरोप लगाएका थिए। बालेन शाहले मङ्सिर 7 गते काठमाडौँमा विभिन्न दूतावासहरूमा बम पड्काउने र त्यसमा आफूलाई फसाउने षड्यन्त्र गरिरहेको उनको आरोप थियो। त्यो सम्भव छ? बालेन शाहले त्यसो गर्लान्, गर्न सक्छन्? हामी यसबारे पनि विशेष रूपमा चर्चा गर्न चाहन्छौँ। प्रहरी ठिक नभएको भन्दै गाली गलौज गरे नागरिक समुदाय, बौद्धिक समुदायले भने बोलेकै आधारमा कसैलाई पक्राउ गर्नु लोकतन्त्रमा सुहाउने कुरा नभएको बताइरहेका छन्। आज मात्र राष्ट्रिय मानवाधिकार आयोगले भन्यो अभिव्यक्तिकै कारण मात्र कसैलाई पक्राउ गर्नु हुँदैन। आखिरी सरकारले दुर्गा प्रसाईबाट त्यस्तो के खतरा महसुस गर्यो? यो सरकारसँग साँच्चीकै दुर्गा प्रसाईलाई थुन्नै पर्ने आधार र कारण के छ त्यो पनि दिनुपर्छ। म सरकारलाई भन्न चाहन्छु, त्यो छ। यदि कसैले गलत काम गर्छ भने थुन्नुहोस्। हाम्रो देशमा पहिलोपटक न्यायमूर्ति, पूर्व प्रधान न्यायाधीश, पहिलोपटक यो देशले महिला प्रधानमन्त्री पाएको छ सुशीला कार्की। यो क्याबिनेटमा ऐन कानुन र संविधान बुझेका धेरै मान्छे छन्। कानुन मन्त्री अनिल कुमार सिन्हा, गृहमन्त्री ओम प्रकाश अर्याल, अनि दुर्गा प्रसाईसँग सरकार डराएकै हो।
अब दुर्गा प्रसाईमाथि कस्तो कारवाही होला? दुर्गा प्रसाईको आन्दोलन सफल होला कि तुइएला? दुर्गा प्रसाईले त आफू पक्राउ परेपछि पनि भनेका छन्, म चुप लागेर बस्दिनँ। अब एमाले आयोजना गर्ने विरोध प्रदर्शनमा सबैको ध्यान तानिएको छ। मङ्सिर 6 गते एमालेको कार्यक्रम छ। अब एमालेको कार्यक्रम रोक्न सक्छ सरकारले? सरकारमाथि कस्तो दबाब बढ्यो? सरकारले अब जसरी हुन्छ चुनाव गराउने र चुनाव बिथोल्ने जो सुकै होस् त्यसलाई नछोड्ने। सरकारले एमालेको यो कार्यक्रम हुन देला त? सरकार कसैप्रति पूर्वाग्रही हुनु हुँदैन। दलहरूको कार्यक्रम रोक्दै जाँदा लोकतान्त्रिक मूल्य र मान्यता, राजनीति स्वतन्त्रताको के अर्थ रहला? त्यसतर्फ सरकारले ध्यान दिनैपर्छ। यो नागरिकको सरकार हो। यो सरकारले अभिव्यक्ति स्वतन्त्रतामाथि प्रहार गर्न मिल्दैन। कसैले बोलेकै भरमा थुन्न पाइँदैन। हामी यसबारेमा धेरै चर्चा गर्न चाहँदैनौँ, तर म भन्न चाहन्छु सरकारलाई चुनावको वातावरण बनाउनुहोस्। चुनावमा आज दलहरू जानै पर्छ, चुनावको विकल्प छैन, चुनावको लागि दलहरू तयार हुनै पर्छ। एमाले चुनाव भान्ने र बिथोल्ने काम गर्नु हुँदैन। एमाले र काङ्ग्रेस जस्ता लोकतन्त्रका हिमायती भनिने दलहरू निर्वाचनमा किन भाग नलिने? किन, के कारणले तपाईँहरू निर्वाचनमा जानको लागि अझै पनि तयार हुनु भएन? तपाईँले जनतालाई भन्नुपर्छ, आज घोषणा गर्नै पर्छ, हामी निर्वाचनमा जान तयार छौँ भनेर शेरबहादुर देउवा र केपी शर्मा ओलीले सार्वजनिक रूपमा किन नबोलेको? प्रचण्डले बोलिरहनु भएको छ, तपाईँले बोल्नु पर्दैन, नेताहरू बोल्नुहोस्। आज हामी एउटा नयाँ कुरा भन्न चाहन्छौँ। खुसीको खबर के छ भने कुनै बेला बम बन्दुक र गोलीको कुरा गर्ने नेतृत्वको विप्लव निर्वाचनको तयारीमा जुटिसके। अस्तिसम्म बुलेटको कुरा गर्ने विप्लव अब ब्यालेटमा विश्वास गर्ने भए। राम्रो कुरा हो। हिंसा त्यागेर शान्तिपूर्ण मार्गमा आएकाहरूले साँच्चीकै चुनावमा जान तयार हुनु राम्रो कुरा हो। विप्लवले चुनाव चिन्ह गुलाबको फुल रोजेका छन्। विप्लवको पार्टीको नाम नेपाल कम्युनिस्ट पार्टी माओवादी। निर्वाचन आयोगमा दर्ता नेपाल कम्युनिस्ट पार्टी माओवादीको नामबाट जनयुद्ध भएको थियो, त्यही पार्टीको आज निर्वाचन आयोगमा दर्ता। प्रचण्डले माओवादी छोडे तर विप्लवले छोडेनन्। विप्लवले अब नेपाली राजनीतिमा फुलाउने गुलाबको फुल कस्तो होला त्यो त भविष्यले बताउने छ। तर आउँदो भ्यालेन्टाइन डेमा धेरै युवाहरूको हातमा विप्लवकै पार्टीको चुनाव चिन्ह गुलाबको फुल हुनेछ र जनताको जनादेश लिन तपाईँ जनताको बिचमा जानैपर्छ। नयाँ दलहरू निर्वाचन आयोगमा दर्ता भइरहँदाखेरि अब तपाईँलाई म भन्न चाहन्छु, निर्वाचनमा भाग लिन हौसिएका बेला ठुला पुराना दलहरू भने निर्वाचनको कुनै पनि कार्यक्रममा देखिँदैनन्, कुनै पनि चहलपहल भएन गाउँघरमा। नेपाली काङ्ग्रेस आफ्नै आन्तरिक किचौलोमा फसेको छ। विशेष महाधिवेशन कि नियमित महाधिवेशन भन्ने मात्र होइन, निर्वाचनपछि मात्र महाधिवेशन भन्ने सम्मको लफडाले काङ्ग्रेस यतिखेर शिथिल बनेको छ। काङ्ग्रेसमा सङ्कट छ। काङ्ग्रेस यतिखेर कता जाने के गर्ने अलमलमा छ, दुविधामा छ। निर्वाचनमा जाने कि महाधिवेशनमा जाने, कुनै पनि निर्णय काङ्ग्रेसले लिन सकेन। र एमाले त आज संसदीय दलको बैठक मार्फत संसद पुनर्सभामै जोड दिएको छ। आखिर एमाले किन ताजा जनादेशको लागि तयार भएन? के एमाले जनतामा जान डराएकै हो? जेनजी आन्दोलनपछि ठुला र प्रमुख दलहरू जनतामा निकै बदनाम छन्, किन, के कारणले? दलहरू सच्चिनुपर्छ, उनीहरूको कार्यशैली सुध्रिनुपर्छ। चुनावको मुखमा साँच्चीकै जनताको सबै समस्या बुझेर जनताको बिचमा गएर जनताको मन जित्नु पर्दैन दलहरूले। काङ्ग्रेस एमाले चुनावमा जाँदा साँच्चीकै के तपाईँहरूको हैसियत कमजोर हुन्छ? नडराउनुहोस्, चुनावमा जानुहोस्। एमालेलाई के को चिन्ता छ? एमाले छाडेका माधव नेपाल, झलनाथ खनाल, वामदेव गौतम, भीमलाल लगायतका नेताहरू माओवादी अध्यक्ष प्रचण्डसँग मिलेका छन्। प्रचण्ड माधव नेपाल गठबन्धनले आफूले जित्न नसके पनि एमालेको भोट काट्न सक्ने खतरा छ। त्यसैले एमाले चुनावमा जान डराएको हुन सक्छ। त्यतातिर एमालेका नेताले ध्यान दिनै पर्छ। म भन्न चाहन्छु, प्रचण्डलाई भन्न चाहन्छु, केपी शर्मा ओलीलाई भन्न चाहन्छु, एउटा नयाँ सूचना मैले पाएको छु। अब साँच्चीकै प्रचण्ड र केपी शर्मा ओलीको बिचमा वार्ता हुँदैछ रे। आगामी निर्वाचनसम्म के नेपालका कम्युनिस्टहरू मिल्न सक्छन् प्रचण्ड र केपी शर्मा ओलीको नेतृत्वमा? हामी यसबारेमा विशेष रूपमा चर्चा गर्न चाहन्छौँ र राष्ट्रिय राजनीतिमा नयाँ तरङ्ग, राप्रपा पनि मिल्ने, राजावादीहरूलाई एक बनाउने पूर्व राजा ज्ञानेन्द्र शाहको तयारी, त्यो सम्भव छ? सबै राजावादी पार्टीहरू एक हुन सक्छन्? अहिले पार्टीको साख धुमिल भएको र अध्यक्ष केपी शर्मा ओली समेत जनतामा प्रकट हुन हम्बे हम्बे परिरहेको सन्दर्भमा एमाले संसद पुनर्स्थापनाको एजेन्डालाई अघि सारेको छ। यस्तो अवस्थामा के निर्वाचन सम्पन्न हुन सक्ला? एमाले बिना निर्वाचन हुन सक्दैन। त्यसैले अबको निकास भनेको एमाले सहितको निर्वाचनको वातावरण बनाउनु नै हो। त्यतातिर सरकारको ध्यान जाओस्। र म तपाईँहरूलाई जाँदा जाँदै मध्य प्रदेशको कुरा गर्न चाहन्छु। सर्वोच्च अदालतले मध्य प्रदेशको मुख्यमन्त्री नेपाल कम्युनिस्ट पार्टी एमालेका संसदका नेता सरोज कुमार यादवको नियुक्ति विरुद्ध रिटमा अन्तरिम आदेश दियो। के भन्यो अदालतले? मुख्यमन्त्री यादवको सरकारलाई दीर्घकालीन प्रभाव पार्ने निर्णय नगर्न आदेश दिएको छ। र आजै मध्य प्रदेशमा मुख्यमन्त्री कार्यालयमा तोडफोड संलग्न एकजना पूर्व सांसद सहित लोकसभाका दुई नेता पक्राउ परेका थिए। पक्राउ परेका नेताहरू पनि रिहा भएका छन्। आजै हामी यसबारेमा धेरै चर्चा गर्न चाहँदैनौँ। अब देशको राजनीति कता जान्छ, म केही समयको विश्रामपछि आउँछु।